जिटिएमा त अजय एडवर्डलाई पो राख्छ अरे नि, किनभने कलकत्तामा अस्ति गएर अभिषेक ब्यानर्जीलाई भेटेछ, अनि त्यस्तो सिग्नल पाएर उता हाइपर भइराखेको छ, यस्तो खालको कुरा पनि सुन्दै थिएँ। अनि मैले भने, अरे, this is quite immature thing, यो कहिले पनि होइन, त्यस्तो यो अपरिपक्व कुरा हो। कारण अनित थापा चाहिँ प्रेजेन्ट जिटिएमा चाहिँ एज चिफ चाहिँ मेन्डेट पाएपछि फर 5 इयर्सको लागि इलेक्टेड जिटिए चिफ हो। आजभन्दा 5 वर्ष अगाडिको, 4 वर्ष अगाडिको अनित थापा होइन, जो चाहिँ 6-6 महिनाको रेन्युअल पोस्टमा त्यस ठाउँमा एडमिनिस्ट्रेसन दिइराखेको होइन। अझै 3 वर्ष जिटिएभित्र जति चलाएर आयो, त्योभन्दा बढी चलाउने समय र मियाद लिएर जिटिएभित्र उहाँ एज जिटिए, चाहे उहाँले दामी चलाउन्, चाहे उसले रड्डी चलाउन्, तर 3 वर्षको लागि उसलाई दिएको कानुनन अधिकार त्यो भित्र छ र उसलाई निकाल्नु सक्दैन। तर उसले त्यसै भनी हिँड्दैछ अरे र नगएको भन्ने कुरा होइन है। भोलितिर यो न्युज थाहा पाइसकेपछि यसो पनि भन्ला कि म गएकै छैन कलकत्ता, होइन, कलकत्ता गएको छन्। अनि अभिषेक ब्यानर्जीज्यूलाई भेटेर उहाँ आएको हो। एउटा कर्टसी भेटघाट हो। एउटा हरेक पहाडबाट जाने हरेक लिडरलाई भोलि विमल दाजुले पनि इच्छा गर्यो भने भेट्नु दिन्छ, भोलि अर्को पार्टी पनि जानु दिन्छ, किनभने उनीहरू राजनीतिको ठुलो मञ्चभित्र छ। त्यो कारणले पहाडभित्रको एउटालाई चिची, एउटालाई पापा भनेर राख्नु सक्दैन। भेट्नु जाने इच्छा गर्नेहरूलाई त्यो प्रकारको सहमति दिन्छ र भेट्नु सक्छ। तर त्यति भेटेर आएपछि यहाँ उत्साहित भएर कुन ग्राउन्डमा चाहिँ एउटा लाइबिलिटी लिन्छ राजनीतिमा, जसले कङ्ग्रेसलाई डल्लै पहाडबाट भोट 20,000 नगाउनु नसक्ने एउटा मेन्डेटलेस व्यक्तिलाई आज पहाडको कुर्सी सुम्पिनु अनि पहाडको वर्चस्वमा चाहिँ अब अजय एडवर्ड चाहिँ हाबी भएर आउँदैछ भनेर त्यो प्रकारको टिका टिप्पणी र त्यो प्रकारको एक प्रकारको विश्वास गरी पठाउनु भनेको नै एउटा एबनर्मल एक्टिभिटी हो र त्यसरी प्रचार प्रसार गरिराखेको छ भनेर मैले सुनेको पनि छु, सुन्दै पनि छु। अनि यो हाम्रै पार्टीकोहरूले पनि, इभन कालिम्पोङको पत्रकारहरूले पनि भित्री रूपमा यो प्रकारको जानकारी मलाई दिइराखेको पनि हो।